हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट वानको क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अगाडि चाहिँ मैले 22वटा क्वेसन एन्सर बताइसकेको छु। आज चाहिँ म 23 नम्बरको क्वेसन एन्सर बताउन गइरहेको छु। इफ हजुरहरूलाई सोसियोलोजीको टियुको क्वेसन पेपर चाहिएको छ भने पनि यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यो बाहेकको चारवटा क्वेसन पेपर पनि मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु म। अब चाहिँ क्वेसन एन्सरतिर लागौँ। Discuss the economic factors of social change. सामाजिक परिवर्तनका आर्थिक प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यसको उत्तर चाहिँ यहाँ उल्लेख गरिएको छ। अब म तपाईँहरूलाई बताउँछु है त। अब उत्तरमा हेरौँ। सामाजिक तथा सांस्कृतिक पक्षमा परिवर्तन ल्याउनका लागि आर्थिक तत्त्वले निकै महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै पनि समाजको आर्थिक अवस्था बलियो छ भने अन्य पक्ष पनि बलियो हुन्छ। आर्थिक अवस्था कमजोर छ भने अन्य सामाजिक पक्ष पनि निकै कमजोर हुन्छ। कतिपय समाजशास्त्रीहरूले आर्थिक पक्षले सामाजिक तथा सांस्कृतिक संरचना निर्धारण गर्दछ भन्नेमा जोड दिएका छन्। अर्थात् आर्थिक अवस्थामा परिवर्तन आउने बित्तिकै समाजका सम्पूर्ण पक्षहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार विकास जस्ता सामाजिक पक्ष र मानिसको व्यवहार, रीतिरिवाज, संस्कार, संस्कृति, मनोरञ्जन, लवाइखुवाई जस्ता सम्पूर्ण सांस्कृतिक पक्षमा पनि परिवर्तन ल्याउँछ। कृषिलाई बढी महत्त्व दिने विगतका सामन्तवादी उत्पादन प्रणालीमा फरक किसिमको आर्थिक अवस्था थियो। यसमा पैसालाई कम महत्त्व दिइन्थ्यो। आफ्ना लागि आवश्यक पर्ने सामग्री आफै उत्पादन गरिन्थ्यो। यदि आफैले उत्पादन गर्न नसक्ने कुनै वस्तु तथा सामग्री भएमा आफूसँग धेरै भएको सामान दिएर उक्त वस्तु वा सामग्री लिने गरिन्थ्यो। यस्तो अवस्थामा परिवर्तन भएर सबै वस्तु तथा सामग्री पैसामा किनबेच गर्न सक्ने पुँजीवादी उत्पादन प्रणालीको विकास भएपछि समाज तथा संस्कृतिमा उथलपुथल भयो र विविध आयाममा परिवर्तन आयो। सामन्तवादी उत्पादन प्रणालीमा सामाजिक मूल्य मान्यता, सामाजिक आदर्श, विचार, बुझाइ, व्यवहार, सम्बन्ध, अन्तर्क्रिया, अन्तर्सम्बन्ध, वेशभूषा, चाडपर्व मान्ने परम्परा, जन्म, विवाह र मृत्यु संस्कार पर्छन्। ती सबै पुँजीवादी उत्पादन प्रणाली आउनासाथ परिवर्तन हुन पुग्छ। कुनै पनि उद्योग कलकारखाना औद्योगिकीकरण नभएका समाजमा कुनै उद्योग कलकारखाना खुल्यो भने त्यसैले रोजगारीका अवसर बढाउँछ, कच्चा पदार्थको बिक्री बढाउँछ, प्रशोधित सामग्रीको उपभोग गर्ने वातावरण बन्छ। कुनै व्यक्ति आर्थिक रूपमा एकदमै कमजोरी हुन सक्छ। आर्थिक रूपमा त्यस्तो कमजोर व्यक्तिले मेहनत गरेर रोजगारी प्राप्त गर्न आर्थिक उपार्जन गर्न सक्छ। त्यसपछि उसको जीवन तथा घर परिवारमा विभिन्न फरकपना आएको हामीले अनुभव गर्न सक्छौँ। पुरानो फुसको घरलाई नयाँ पक्की घरेलु विस्थापित गर्न सक्छ। लवाइ खुवाइमा परिवर्तन आउन सक्छ। आर्थिक अवस्था कमजोर हुँदा जहिले पनि दुःख अभावमा रहनेहरू खुसी र सम्पन्न हुन सक्छन्। यस्तै अवस्था समाज तथा देशको पनि हुन्छ। आर्थिक रूपमा कमजोर रहेको समाजमा विकासका पूर्वाधार, रोजगारीका अवसरहरू निकै कम हुन्छन्। मानिसहरू गरिबीको रेखामुनि हुन्छन्। यसले गर्दा त्यस देशका नागरिक आधारभूत आवश्यकता परिपूर्तिका लागि शारीरिक श्रम गरिरहेका हुन्छन्। तर आर्थिक अवस्थामा सुधार आयो भने त्यो समाज तथा संस्कृतिको रूपान्तरण हुन्छ। विकासका पूर्वाधारको द्रुत गतिमा विकास हुन्छ। सफा र चिल्ला सडक, ठुला ठुला घर, रेल तथा यातायातको सुविधा जस्ता कुराहरू थपिन्छन्। यसले व्यक्तिको रोजगारीका अवसर बढाउँछ, आम्दानीको स्तरमा वृद्धि गर्दछ। फलत समाज संस्कृतिमा परिवर्तन ल्याइदिन्छ। कुनै पनि समाजको आर्थिक प्रणालीले त्यहाँको शिक्षाको विकास, स्रोत साधनको उच्चतम परिचालन सहयोग गर्दछ। संयुक्त परिवारलाई टुक्र्याएर एकल परिवारको विकास, मागी विवाहलाई छाड्दै प्रेम विवाहको संस्कारमा वृद्धि, आध्यात्मिक तथा धार्मिक दृष्टिकोणलाई छाडेर भौतिकवादी दृष्टिकोणको विकास लगायतका सवालमा आर्थिक प्रणालीले परिवर्तन ल्याउँछ। अर्थात् सामाजिक तथा सांस्कृतिक संरचना, एकाइ सम्बन्ध, अभ्यास, व्यवहार, अन्तर्क्रियामा परिवर्तन ल्याउन आर्थिक पक्षले महत्त्वपूर्ण योगदान गरिरहेका हुन्छ। यति हेरेपछि हजुरहरूले बुझिसक्नुभयो होला economic factors of social change भनेको चाहिँ के रहेछ भनेर। सामाजिक परिवर्तनका आर्थिक तत्त्वहरू चाहिँ यस प्रकार उल्लेख गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। अब र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि र कम्पलसरी इङ्ग्लिसको पनि क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।